हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आजको यस श्रृङ्खलामा म निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। आजको कार्यक्रम प्रस्तोता शारदा विश्वलाल पाण्डेजीको अनुपस्थितिमा म कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। समस्त साहित्य प्रेमी मनमुटुहरू आजको यस कार्यक्रममा जोडिएर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यस कार्यक्रममा आइसकेकी छु। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा हरितालिका तीज पर्वको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गरे मैले यति बेला। सकेसम्म आज हामी तीजका कोसेलीहरू श्रवण गर्नेछौँ र तीज विशेष कार्यक्रम नै रहेको छ आज पनि र समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिएर तीज विशेष प्रस्तुतिहरू राख्न सक्नुहुनेछ। आज दरखाने कार्यक्रम रहेको छ भने भोलि हरितालिका तीज आइसकेको छ हाम्रो घर आँगनकै छेउमा र हामी समस्त आदरणीय व्यक्तित्वज्यूहरू समस्त हिन्दू नारीहरूलाई आज भोलिको तीज पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गरे मैले यति बेला। समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिएर साथ दिनुहुनेछ र आजको यो बसाइमा पनि भरपूर साथ र सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा सँगसँगै आजको यस कार्यक्रमको उठान गरिसकेकी छु। हार्दिक नमन प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा, साथै हरितालिका तीजको अवसरमा हार्दिक शुभकामना भन्दै हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आज यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू र समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले यति बेला। र आज तीजको दरखाने दिन म पनि कार्यक्रम छिटो छिटो सकेर दरखाने उसमा छु हैन, पर्खाइमा छु, दरखान जाँदैछु र नाच गानमा पनि जुट्ने अवसर रहेको छ आज गाउँघरमा। यस्तै छ, रमाइलो छ। आज तीजको विशेष माहौल रहेको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि जोडिएर आज तीज विशेष प्रस्तुतिहरू राखिदिनुहुनेछ भन्ने विश्वास लिएकी छु मैले यति बेला। देखिरहेकी छु आदरणीय बालकृष्ण खनाल दादा, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय बालकृष्ण दादा, हजुरको कल अनुरोध प्राप्त भएको छ। राखेकी छु। प्रविधिले साथ दिएसम्म हामी हजुरसँग जोडिनेछौँ र हजुरकै मुखारबिन्दबाट मिठो रचना श्रवण गर्नेछौँ। जोडिसक्नु भएको हार्दिक नमन, हार्दिक स्वागत छ आदरणीय बालकृष्ण खनाल दादा हजुरलाई।
धन्यवाद गुरु मलाई।
र हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा हजुरलाई पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गरे यति बेला।
धन्यवाद गुरु। म झन् बहिनीहरूलाई सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बी दिदी बहिनी लगायत सम्पूर्ण नारीहरूलाई हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज तीजको पहिलो दिन दरखाने दिन एउटा तीजको गीत लिएर आएको छु। म यो तीजको गीत आज गुनगुनाउने कोसिस गर्छु। मेरो नाम बालकृष्ण खनाल, विकी बिरही, टिकापुर कैलालीबाट। यो तीजको गीतभन्दा पनि वेदना जस्तो छ। म यो गुनगुनाउने कोसिस गर्छु। छोरी बस्छिन् अस्ट्रेलिया बहिनी अमेरिकामा, छोरी बस्छिन् अस्ट्रेलिया बहिनी अमेरिकामा, तीज आयो भन्छन् मैले हेर्छु फोटामा, तीज आयो भन्छन् मैले हेर्छु फोटामा। आमा दिदी भाउजूले छोडिसके संसार, आमा दिदी भाउजूले छोडिसके संसार, मसान घाट जस्तो लाग्छ मेरो गाउँघर, मसान घाट जस्तो लाग्छ मेरो गाउँघर, मसान घाट जस्तो लाग्छ मेरो गाउँघर। किन आउँछन् पापी पर्व नआए नि हुने नि, किन आउँछन् पापी पर्व नआए नि हुने नि, हरेक वर्ष चाडपर्वमा आँसु चुहिने, हरेक वर्ष चाडपर्वमा आँसु चुहिने। त्यसैले आँगनीमा फुल पनि रोप्दैन, त्यसैले त आँगनीमा फुल पनि रोप्दैन, निधारमा सतरङ्गी रङ्ग पोत्दैन, निधारमा सतरङ्गी रङ्ग पोत्दैन। माइत जान्छु भन्छन् बुढी यो बुढो छोडेर, माइत जान्छु भन्छन् बुढी यो बुढो छोडेर, नजाऊ बुढी भन्दै रोक्छु आँसु पोखेर, नजाऊ बुढी भन्दै रोक्छु आँसु पोखेर। मोबाइलमा राम हेर्छिन् छोरीहरू नाचेको, मोबाइलमा राम हेर्छिन् छोरीहरू नाचेको, रुन्छिन् नित्य देख्दैन म उनी हाँसेको, रुन्छिन् नित्य देख्दैन म उनी हाँसेको। तिहारमा बुढा जेठान आउँछन् टिका थाप्नलाई, तिहारमा बुढा जेठान आउँछन् टिका थाप्नलाई, थोरै हाँस्न मिल्छ मनमा, थोरै हाँस्न राहत मिल्छ मनमा हाँस्नलाई, थोरै राहत मिल्छ मनमा हामी हाँस्नलाई, थोरै राहत मिल्छ मनमा हामी हाँस्नलाई। दसैँ आए जेठानको घरमा हुन्छौँ चारजना, दसैँ आए जेठानको घरमा हुन्छौँ चारजना, विदेशका छोरी छोरी छोरा छोरी आउँछन् आँखामा, विदेशका छोरा छोरी आउँछन् आँखामा। बाध्यताले गएका हुन् काम छैन देशमा, बाध्यताले गएका हुन् काम छैन देशमा, अर्को साल त हामी पनि जान्छौँ विदेशमा, अर्को साल त हामी पनि जान्छौँ विदेशमा। उहाँ बस्नु छैन हामी भेटघाट गरौँला, उहाँ बस्नु छैन हामी भेटघाट गरौँला, मर्ने बेला स्वदेशमा आई मरौँला, मर्ने बेला स्वदेशमा आई मरौँला। यही माटोमा मर्न पाए, यही माटोमा मर्न पाए, यही माटोमा मर्न पाए, मर्न पाउने घाँस आशमा गर्दछु, यही बाटोमा मर्न पर्ने आशमा गर्दछु, जहाँ गए पनि बेला मर्ने पर्दछु, जहाँ गए पनि, जहाँ गए मर्ने बेला यहीँ मर्दछु, जहाँ गए नि मर्ने बेला यहीँ मर्दछु, जहाँ गए नि मर्ने बेला यहीँ मर्दछु। यस्तो भने मैले त।
आहा, अत्यन्तै सुन्दर गीतको भाका प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय बालकृष्ण दादा, हजुरलाई धेरै धेरै धन्यवाद। र म पनि माइती टाढा भएर जान पाएकी छैन, दादाले बोलाएको भए पक्कै पनि आउने थिएँ। एकदम विरहको गीत प्रस्तुत गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरको यस रचनामा आएका प्रतिक्रियामा आफ्ना शब्द भाव राखेर बिदा हुन सक्नुहुनेछ।
ल, क्षमा मागे बहिनीलाई, मैले बोलाएन आज दरखाना दिन बोलाएर आउनु नि बहिनी, मैले बोलाएन, बिर्सेछु, गल्ती गरेँ, क्षमा मागे। ल
होइन, ठिकै छ, मैले एउटा यति आफ्नो कुरा मात्रै राखेकी हुँ, त्यस्तो क्षमा माग्नै पर्दैन होइन। अब पनि खनालको छोरी, हजुर खनाल भएको भएर अलिकति माइती जस्तो लागेर मात्रै भनेकी हुँ, त्यसमा दुःख मान्ने कुरै छैन।
पहाड घर कता कता हो बहिनी?
हजुर,
पहाड घर कता हो?
मेरो त पुर्ख्यौली पहाड घर चाहिँ, मेरो माइती घर जाजरकोट।
जाजरकोट हो?
हजुर।
मेरो पनि सुर्खेत नजिक नजिक रहेछ त, मेरो जन्मस्थल सुर्खेत हो।
हजुर।
म जाजरकोटतिर पनि बसेको छु, जाजरकोट सल्यान।
हुन्छ बहिनी, हुन्छ, जोडिदिनु भयो, रमाइलो भयो, बहिनीसँग भेट भयो, यस्तो भेट सधैँ भइरहोस् भन्दै पर्दा पछाडिबाट हेर्नुहुने सुनिदिनु हुने सम्पूर्णमा नमन भन्दै अहिले पर्दा पछाडि हुन्छु बहिनी। शुभरात्रि।
शुभरात्रि हजुरलाई पनि र फेरि पनि तिजको शुभकामना। यति बेला आदरणीय खुसीराम दौलियाज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु उत्तम भट्टराईज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र देखिरहेकी छु मैले यति बेला विशाल बुढाथोकीज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। केदार देवकोटाज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई एकमुष्ट आभार टक्र्याएँ मैले यति बेला। र केदार देवकोटाज्यूको कल अनुरोध प्राप्त भएको छ, मैले उहाँलाई जोड्न खोजिराखेकी छु र उहाँ सम्भवतः जोडिनुहुनेछ। एउटा रचना प्राप्त भएको छ मलाई, कविता रहेको छ, शीर्षक भोको नबस्नु तिमी, छन्द शार्दूल विक्रीडित, कविता उत्तम भट्टराईज्यूको रहेको छ। खानै पर्छ सधैँ मिठो र मसिनो, मिष्ठान्न नाना थरी, चोखो शुद्ध र भोजनीय रसिलो, हाँसी खुसी सुस्तरी। आदरणीय केदार देवकोटाज्यू जोडिनु भएको छ, म्युटमा बसिदिनु होला, एकैछिन म यो रचना वाचन गरेर हजुरलाई जोड्नेछु। खानै पर्छ सधैँ मिठो र मसिनो, मिष्टान्न नाना थरी, चोखो शुद्ध र भोजनीय रसिलो, हाँसो खुसी सुस्तरी। गर्दा काम सधैँ थकान नभनी, त्यो देह पर्ला जिमी, धर्मातीत पनि हुँदैन कलिमा, भोको नबस्नु तिमी। स्वामी भक्त बनी अति भएसरी, आफू घट्यौ के गरी, थुङ्गा फुल थियो सुखी दिन दिनै, दुब्ली भयो बेसरी। केदार देवकोटाज्यू म्युटमा बसिदिनु होला है हजुर। मेरो निम्ति तिमी समस्त चिज हौ, गृहस्थ कि हाकिमी, धर्मातीत पनि हुँदैन कलिमा, भोको नबस्नु तिमी। जान्छौ मन्दिरमा पवित्र मनले, राम्रा कुरा सम्झनु, माग्नु बान्धवको भलो र विधा, हे मानिनी हे मनु। के बल्ला घरद्वार शान्त सुखको, आफूले जोखिमी, धर्मातीत पनि हुँदैन कलिमा, भोको नबस्नु तिमी। हाम्रो धार्मिक मान्यता गजबको, बाँची बचाऊ सबै, सिङ्गो लोक गराउँदै मन खुसी, हाँसी हँसाऊ सबै। आफू स्वस्थ निरोग तनले, बस्दा सजिन्छिन् जिमी, धर्मातीत पनि हुँदैन कलिमा, भोको नबस्नु तिमी। ठुलो निर्झरा र हिम नदी जान्छन् समुद्रैतिर, बन्छन् मानिस ती तपी र सगुनी सद्भावले आखिर। ढुङ्गाको प्रतिमा पुजेर पटुकी कस्दैन कस्नु तिमी, धर्मात्मी तपले हुँदैन कलिमा, भोको नबस्नु तिमी। धर्मातीत पले हुँदैन कलिमा, भोको नबस्नु तिमी। धेरै धेरै धन्यवाद आदरणीय उत्तम भट्टराईज्यू, निकै मिठो कविता सम्प्रेषण गर्नुभएको थियो, हजुरलाई आभार व्यक्त गरेँ मैले यति बेला। र पर्दामा जोडिनु भएको छ आदरणीय केदार देवकोटाज्यू, हजुरलाई हार्दिक नमन स्वागत सँगसँगै हरितालिका तीजको पनि शुभकामना टक्राउँदै आफ्नो रचना वाचन गर्नुहोला। केदार देवकोटाज्यू सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार, सुनिरहेको छु हजुर।
हजुर नमस्कार हजुरलाई। अबको पालो हजुरकै रहेको छ, आफ्नो मिठो रचना सुरु गर्न सक्नुहुनेछ।
हजुरहरूको यति सुन्दर कार्यक्रम हरितालिका तीजको उपलक्ष्यमा आएको यो साहित्यिक कार्यक्रमसँग जोडिनलाई चाहिँ एकदम जोड्न सफल हुनुभयो, हार्दिक आभार व्यक्त गर्दछु। र यो नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा यहाँसित जोडिएर गरिएका रचना वाचनहरू थुप्रै सुने, खुसी लाग्यो, अत्यन्तै मिठो। अहिले भर्खरै वाचन गर्नुभएको आदरणीय व्यक्तित्वको शार्दुल विक्रीडित छन्दको कविता मार्फत तीज विशेष वर्णन गरिएको थियो, अत्यन्तै राम्रो छ। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब मेरो सृजनाहरू त खासै म जुन मोबाइलबाट जोडिएँ मोबाइलमै छ, बाँकी कुरा तीजको लागि मैले सम्पूर्ण देश विदेशमा रहने दिदीबहिनीहरूलाई हरितालिका तीजको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। र तीज विशेष गीतहरू एकदम सरल ढङ्गको, सबैलाई पाच्य हुने किसिमको पुरानो किसिमका गीतहरू अब छोडिँदै गइएको छ, त्यस्ता गीतहरू फेरि पनि आउनु पर्यो भन्न चाहन्छु। र अहिलेको यो विशेष अलिकति भट्किलो किसिमको तीज नभएर सरल स्वभावको, सबैले मान्न सक्ने, सबैको घर आँगनमा आउन सक्ने, गरिबको घरमा पनि आउन सकोस्, धनीको घरमा पनि आउन सकोस्, त्यस्तो खालको तीज होस्। यो तीज विशेष सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनी आमाहरूलाई यही शुभकामना भन्न चाहन्छु। पहिलाका तीज विशेष गीतहरू यस्ता थिए भन्ने हिसाबले म एउटा त्यो सम्झिएर एक लाइन तीजको त्यो गीत चाहिँ म वाचन गर्न चाहन्छु, हुन्न हजुर?
हस्, हुन्छ, हस्, एकदमै।
पहिला पहिला हामीले पनि सुनेका थियौँ, यहाँहरूले पनि सुन्नुभएको थियो। अब यो साहित्यिक कार्यक्रममा हरेक कुराहरू त्यस्तै किसिमका हुन्छन्। त्यो किसिमको तीजको गीतहरू कस्तो थियो भनेदेखि, आइतबार निर्मला स्कुलको आँटीमा, आइतबार निर्मला स्कुलको आँटीमा, सोमबार निर्मलाको डोरी घाँटीमा, सोमबार निर्मलाको डोरी घाँटीमा, यस्तो यस्तो गीतहरू पनि आउँथे, साह्रै भावुक बनाउँथे। त्यसले गर्दाखेरि मैले अरू अन्य सृजनाहरू यो तीज विशेषमा मैले गाउन चाहिनँ। मुक्तक अन्य कविताहरूले भन्दा पनि गीतले नै रौनकता दिनुपर्ने कुरा हो। त्यसैले गर्दाखेरि मैले अन्य सृजना भन्दा यो एक हरफ गाएर यहाँहरूसित बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई, निकै मिठो छोटो प्रस्तुति राखिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि जोडिनुहुनेछ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
हुन्छ, नमस्कार, धन्यवाद।
उतैबाट छुट्टिनु होला।
हस् हस् हस्।
यति बेला हुनुहुन्छ केपी देवकोटाज्यू, सिक्किमबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र हुनुहुन्छ यति बेला आदरणीय मुक्ति पोखरेलज्यू, मैले उहाँलाई पर्दामा जोडिसकेकी छु। हार्दिक नमनसँगै स्वागत छ। हुनुहुन्छ सूर्यमणि रेग्मीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मेरो यहाँ बत्ती गएको छ यति बेला। हुन्छ, आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ हामीसँग यति बेला पर्दामा मुक्ति पोखरेलज्यू। हामी उहाँकै मुखारबिन्दबाट एउटा मिठो रचना श्रवण गर्नेछौँ।
होइन, मैले एउटा कविता पठाइरहेको थिएँ त्यहाँ, खै अब के भयो। अब तिजको बारेमा त धेरै कुरा सुनियो, अघि पूर्व वक्ताले भनिसक्नुभयो। अब म तिजको चार हरफ सुनाउँछु। यो महानन्द सापकोटा, भाषाशास्त्री महानन्द सापकोटा हुनुहुन्थ्यो। हामीले त देखिन्न, उहाँले रचना गर्नुभएको हामीले किताबमा पहिले पढ्दा हुँदी पढेका थियौँ। यसरी आइगयो तिज लौले चिज खानेर लाउने, नभए धन काढन ऋण मरेर के लाने, बिलबिटको चोली नभए भोलि हुँदैन पटक्कै, झम्केसल पनि चाहिन्छ फेरि परेको चटक्कै, चाहिन्छ दर घिउचिनी तर रेशमी फरिया, यसैले साह्रो हामीलाई पारो कैयाको करिया, यसैले साह्रो हामीलाई पारो कैयाको करिया। यो यसरी उहाँले रचना गर्नुभएको थियो। भनेको तिज मनाउँदा तडक भडक नगरौँ, त्यसले चाहिँ कैयाको करिया भनेर भनेको। त्यति बेला कैया भन्थे यी व्यापारीहरूलाई, विशेष गरिकन माडवारी समुदायको व्यापारीलाई। अनि हो तिनीहरूको चाहिँ करिया भनेर भनेको नोकर बनायो, ऋण गरेर लुगा कपडा ल्यायो, के ल्यायो, त्यसले गर्दा हुँदी तडक भडकसित नमनाऊ भन्ने सन्देश दिन खोजेको हो यो कविताले, यो गीतले उहाँले यस्तो लेख्नु भएको थियो। अब मैले एउटा कविता पठाइरहेको थिएँ, निर्मला बहिनीले त्यहाँ भेट्नु भएको छ भने भाषण गरिदिनु।
मैले कविता त देखेकी छु, इन्द्रवंशा छन्दमा लेख्नु भएको कविता देखेकी छु यति बेला।
हो, वंशस्थ
हजुरले वाचन गर्नुहुन्छ?
होइन, तपाईँ गरिदिनु न, वंशस्थ छन्दमा के अरे ऊ इन्द्रवंशा।
हजुर हजुर,
श्रीकृष्ण हुन् चिन्तनको सरोवर कि के छ?
एकदम म कोसिस गर्छु, जान्छु कि जान्दिनँ। यसको विश्राम कति छ? 4 5 6 अक्षर। छाडेर वैकुण्ठ बनेर मानव, मारेर दोषी सब दुष्ट दानव,
अलिकति मानव दानव गरौँ न।
छाडेर वैकुण्ठ बनेर मानव, मारेर दोषी सब दुष्ट दानव।
मानव यस्तो कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ भने जस्तो।
अलि गाह्रो भयो मलाई।
हजुर, गाह्रो हुँदैन। यहाँ म कता छ नि, श्री कृष्ण। ल मैले भेटाएँ, ल मै वाचन गर्ने भइन्छ।
हस् हस् हुन्छ।
ल छाडेर वैकुण्ठ बनेर मानव, मारेर दोषी सब दुष्ट दानव, भूभार हर्ने जगमा निरन्तर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। अब गाउनु त, अब त हुन्छ।
मैले फेरि अहिले ठ्याक्कै देख्न।
ल भइगयो, मै भन्ने मै अब ल्याएर गीतामृतको सरोवर, देखाउने सुन्दर मार्गको घर, लाएर हिँड्ने परिधान अम्बर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। प्राणी धराका प्रतिपालना गरी, लीला अनेकौं वनमा गरी गरी, डुल्ने गरी कौतुक श्याम सुन्दर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। गोपीहरूका सँगमा रमाउने, जिस्केर चौपट्ट घडा फुटाउने, चोरेर खाने छलले बरोबर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। काट्छन् यिनैले भवकर्म बन्धन, यी भक्तका हुन् कष्ट भञ्जन, अन्यत्र अर्को नरलोकमा छ र, श्री कृष्ण हुन् चिन्तनका सरोवर। अन्यत्र अर्को नरलोकमा छ र, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। हवस्,
धन्यवाद हजुरलाई, निकै मिठो प्रस्तुति रहेको थियो र यो इन्द्रवंशा छन्दको कविता वाचन गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद र मिठा प्रतिक्रियाहरू देखिरहेकी छु मैले। के भन्न चाहनुहुन्छ?
जोडिदिनु भयो, आभारी भएँ। जसले सुनिदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया।
हुनुभयो। सबैमा एकमुष्ट नमन अर्पण गर्दै म यहाँबाट बाहिरिन्छु। तपाईँहरू बस्नुहोस् ल। शुभरात्रि, जय साहित्य।